कुलमान विरुद्ध यही बीचमा पूर्व डीआईजी रमेश खरेलले अख्तियारमा भ्रष्टाचारको उजुरी पनि दिएका छन्। के छ सूचना? धेरै जनताले हामीलाई हेरिरहेका छन्। तपाईँ एन्टी करप्सन एकाडेमीको पनि चेयरम्यान हुनुहुन्छ।
मैले पाएको सूचना अनुसार चाहिँ नि मैले भन्दा कुलमान घिसिङ चाहिँ नि घुसिया अथवा भ्रष्टाचारी होइन। प्रचण्डजी त्यसरी चाहिँ नि मतलब के भने आफू प्रधानमन्त्री माधवलाई बनाएर ल्याएर आफू प्रधानमन्त्री बन्न चाहिँ नि उनी तयार छन्, तर अर्कोलाई प्रधानमन्त्री बनाउन प्रचण्ड तयार छैनन्। बरु जङ्गल फेरि पस्छन्, फेरि अर्गनाइजेसन गर्छन्।
कुलमान घिसिङ हटाउने तयारीबाट सरकार पछि हट्यो भन्ने हल्ला चलेको छ, के यो सत्य होला? अहिले हटाउँदैन होला केपी ओली सरकारले?
अब त्यो त केपी ओलीकै मतलब के भने पद जोखिममा पुग्छ उसलाई हटायो भने।
कुलमानलाई हटायो भने ओलीकै कुर्सी जोखिममा पुग्छ,
देखिहाल्नु पुग्दैन, देख्न भएन। सबै चाहिँ नि मतलब के भने अहिले कुलमानको पक्षमा नाराबाजी गरिरहेका छन्। अनि भोलि चाहिँ हटायो भने त तपाईँको चाहिँ फेरि लोड सेडिङ होला। त्यो भयो भने त केपी शर्मा ओली बस्नै पर्दैन, उनलाई त ठटाउँछन् मान्छेले।
हजुर। अब कुलमान विरुद्ध यही बीचमा पूर्व डीआईजी रमेश खरेलले अख्तियारमा भ्रष्टाचारको उजुरी पनि दिएका छन्। के कुलमानले कुनै गल्ती गरे होलान् जस्तो लाग्छ तपाईँलाई पदमा रहँदा?
होइन, अब अधिकार हो उनको चाहिँ नि उजुरी गर्ने अधिकार हो, हरेक नागरिकलाई छ। अनुसन्धानले उनलाई ठहर गर्यो भने उनले भोग्नुपर्छ। तर मलाई के लाग्छ भने
तपाईँ त भ्रष्टाचार विरोधी अभियन्ता पनि हुनुहुन्छ, एन्टी करप्सन पनि चलाउनुहुन्छ, के छ सूचना यो विषयमा?
त्यसैले
केही सूचना छ तपाईँसँग?
होइन, मैले पाएको सूचना अनुसार चाहिँ नि कुलमानजीले त्यति भ्रष्टाचार गर्नुभएको छैन जति चाहिँ नि त्यहाँ सुनिएको छ रमेशजीको तर्फबाट।
तर गर्न चाहिँ गर्नु भएको छ भन्ने सूचना छ तपाईँसँग?
अब होइन, छैन।
केही गर्नु भएको छैन, उहाँले निर्दोष हुनुहुन्छ,
अब अनुसन्धानले ल्यायो। अब जस्तो रमेशजीले के भन्नुभएको छ भने उहाँले नगरे पनि उहाँका भाइ भतिजाको नाउँमा कम्पनी खोलेर कम्पनीबाट
अर्बपति हुनुहुन्छ, गाउँबाट आएको व्यक्ति यति बेला काठमाडौँमा अर्बपति छ परिवार नै भन्नुभएको छ रमेश खरेलले।
हो ठिक छ त, अरबपति त अब अहिले त लगभग तपाईँको करोडपति अरबपति भनेर त कोही पनि हुनसक्छ। तर यदि अरबपति हो भने त्यो तपाईँको चाहिँ उनलाई नि त कारवाही त हुन्छ नि, हुँदैन? अनुसन्धान हुँदैन? कुलमान भन्ने बित्तिकै भाग्छ त्यो के अरे अख्तियार।
के छ तपाईँसँग सूचना बताइदिनुहोस् न। आज धेरै जनताले हामीलाई हेरिरहेका छन्। तपाईँ एन्टी करप्सन एकाडेमीको पनि चेयरम्यान हुनुहुन्छ, भ्रष्टाचार विरोधी अभियन्ता, लामो अनुभव छ, के छ सूचना, के छ तपाईँसँग?
मसँग त्यस्तो सूचना खास छैन। व्यक्तिगत रूपमा मैले विचार गर्दा मैले भन्दा कुलमान घिसिङ चाहिँ नि घुसिया अथवा भ्रष्टाचारी होइन, राम्रो भन्ने मेरो धारणामा छ।
राम्रो मान्छे हो, एउटा इमान्दार मान्छे।
अब त्यो नराम्रो हुनै सक्छ, म जान्दिनँ होइन।
हजुर।
भोलि अनुसन्धानको क्रममा उनको चाहिँ अरबौँ रुपियाँ तपाईँले भने जस्तो सम्पत्ति निस्क्यो, उनको भाइ भतिजाको कम्पनी निस्क्यो, उनको भाइ भतिजाले कम्पनीमा चाहिँ तपाईँको चाहिँ ट्रान्सफर्मर चाहिँ मतलब के भने सप्लाई गरेको छ, या चाहिँ इक्विपमेन्ट्सहरू सप्लाई गरेको छ, वा मतलब के भने त्यहाँ प्रभाव पारेको छ भने त त्यो त देखिन्छ अनुसन्धानमा। त्यसपछि उनलाई कारवाही गर्नुपर्छ या उनका भाइ भतिजालाई कारवाही गर्नु पर्यो।
कुलमानले राम्रो काम त गर्नुभयो, नेपालमा लोड सेडिङ अन्त्य गर्नुभयो, तर कतिपयले उहाँले चाहे जस्तो गर्न सक्नु भएन। नेपालमा लोड सेडिङ अन्त्य उहाँले भारतबाट बिजुली किनेर गर्नुभयो, नेपालमा विद्युत उत्पादन गर्नु भएन भन्नुभएको छ, के भन्नुहुन्छ?
जसले सुके जेसुकै भने पनि जतिखेर कुलमान जानुभन्दा अगाडि लोड सेडिङ थियो, 18-18 घन्टा अँधेरोमा हामी बसेकै हो होइन। म्याक्सिमम् 18 घन्टासम्म लोड सेडिङ भयो, 24 घन्टामा 6 घन्टा मात्रै बत्ती आयो होइन। त्यो समयमा कमसेकम 12-15 अरब रुपियाँ घाटा थियो। फेरि यता घाटा पनि थियो, लोड सेडिङ पनि थियो। जब कुलमान गइसकेपछि लोड सेडिङ पनि हट्यो, घाटा बढेर चाहिँ नि मतलब फाइदामा गयो।
अहिले नाफामा पनि गएको छ।
अहिले 17 अरब रुपियाँ फाइदा छ भनेर अस्ति उहाँले भन्नुभयो। अब त्यो झुटो त होइन होला, किन हामीले त हेरेको छैन उहाँको तिजोरी। तर उहाँले के भन्नुभयो भने जतिखेर लोड सेडिङ हुन्थ्यो त्यतिखेर विद्युत प्राधिकरण घाटामा थियो होइन। त्यो घाटा पूर्ति गरेर अहिले मैले चाहिँ 16-17 अर्ब रुपियाँ गेन गरेको छु, नाफा कमाइदिएको छु र लोड सेडिङ पनि मतलब के भने भएको छैन। चाहे जसुकैबाट उनले म्यानेज गर्यो, त्यो त म्यानेजमेन्ट हो नि। यहाँबाट भारतमा पनि जान्छ, भारतबाट यहाँ पनि आउँछ होइन। त्यो विद्युत त तपाईँको चाहिँ
हजुर। नेपालको जलविद्युत उत्पादन क्षमता त हजारौँ मेगावाट छ। अब कुलमानलाई के भन्न चाहनुहुन्छ? उहाँलाई के सुझाव छ तपाईँको थप?
होइन। मैले के सुझाव दिने, उहाँलाई चाहिँ अहिले सरकारले पत्याइरहेको छ अहिलेसम्म। उनले आफ्नो इमान्दारीपूर्वक आफ्नो चाहिँ ओहदाको जिम्मेवारी वहन गर्नु पर्यो, राम्रो व्यवस्थापक हो उनी।
तपाईँले प्रधानमन्त्री ओलीलाई सर्वोच्चले हटाउँछ भन्नुहुन्थ्यो, तर त्यो प्रधानमन्त्री नियुक्ति विरुद्धको रिट नै सर्वोच्चले खारेज गर्यो। तपाईँले बोलेको त मिलेन नि।
अब मिलेन कहिलेकाहीँ सबै कुरा के, म ज्योतिषी पनि होइन हेर्नुहोस्। वास्तवमा मैले भनेको कुरा मिल्छ, मेरो लागि मिल्छ, अरूको लागि पनि मिल्छ। किनभने यो चाहिँ नि सरकार चाहिँ वास्तवमा 76को 2 आकर्षित नै हुँदैन, 2बाट बन्यो, त्यस कारण 3 आकर्षित हुन्छ भनेर मैले चाहिँ अब एउटा भनौँ सरसर्ती हेर्दा कानुन पढ्दा त्यो बुझेँ, मैले त्यो कुरो भनेँ। अब त्यो कुरो सर्वोच्चले मानेन भने अब मैले पनि चुप लाएर बस्नुपर्छ, के लाग्दैन, के लाग्दैन।
हजुर हजुर। अब यति बेला यो सरकारलाई लिएर काङ्ग्रेसमा प्रधानमन्त्री बन्ने गिरिबन्धु प्रकरण, भुटानी प्रकरणको छानबिनबारे पनि इतर पक्षले आवाज चर्को बनाइरहेको अवस्था छ। यो सरकारको आयु कति देख्नुहुन्छ? यो दुईटा ठुला दलहरू मिलेर बनाएको सरकारको आयु।
अब यो चाहिँ नि तपाईँको चाहिँ इतर पक्षले मात्र होइन, भित्र पक्षले नै उठायो हिजो यो आवाज त उठायो त, गगनले उठाएको त इतर पक्ष होइन नि, त्यो भित्र पक्ष हो नि होइन। गगनकै मतलब के भने साँठगाँठमा बनेको, गगनको पार्टीको साँठगाँठमा बनेको प्रधानमन्त्री नै हो यो त।
काङ्ग्रेसभित्रैको इतर पक्ष भन्न खोजेँ मैले।
त्यसो त हुँदैन, काङ्ग्रेसभित्रको इतर पक्ष हुँदैन कि, काङ्ग्रेस त काङ्ग्रेसै हो, नेपाली काङ्ग्रेसको सांसद भनेपछि त्यो चाहिँ सत्तारूढै हो।
हजुर,
सत्तारूढले नै उठाउनु भनेको त्यहाँ चाहिँ अलिक केही छ, अब महत्त्वपूर्ण कुरा छ र त्यहाँ चाहिँ सबैले विचार गर्नुपर्छ।
यो सरकार धेरै लामो जाने देख्नुहुन्छ कि देख्नुहुन्न?
यो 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 त्यति हो होइन, हुनलाई त दसैँ तिहारै मात्रै हो, किनभने यो सरकारको नाउँ मैले के नामाकरण गरेको छु भने भुटान बन्धु कम्पनी
कसैले त दसैँ तिहारसम्म मात्र हो भनिरहेछ। त्यो अरूले पनि भनेका छन्, काङ्ग्रेसका नेताहरूले पनि भनेका छन्, संसदमै आवाज उठाएका छन् विश्वप्रकाश लगायतका नेताहरूले।
हो। त आवाज मात्र उठाएर भने काम गर्नु पऱ्यो नि त। उनीहरू त अब त्यहाँको चाहिँ नि बोनाफाइड सदस्य भए हुनाले त्यो अब गर्नु पऱ्यो, मतलब के जनताको पक्षमा बोल्नु पऱ्यो, पार्टीको पक्षमा मात्र बोलेर भएन।
हजुर हजुर। यति बेला एउटा संसदकै प्रतिपक्षी दल, अहिले प्रतिपक्षमा रहेको प्रमुख दल माओवादी पनि फुट्ने हल्ला चलेको छ। यता प्रचण्डले एकता गरौँ, माधव नेपाललाई प्रधानमन्त्री म बनाउँछु भनेर आश्वासन दिइरहेका छन्। के माधव र प्रचण्डको एकता सम्भव देख्नुहुन्छ?
प्रचण्डजी त्यसरी चाहिँ नि मतलब के भने आफू प्रधानमन्त्री माधवलाई बनाएर ल्याएर आफू प्रधानमन्त्री बन्न चाहिँ नि उनी तयार छन्, तर अर्कोलाई प्रधानमन्त्री बनाउन प्रचण्ड तयार छैनन्। बरु जङ्गल फेरि पस्छन्, फेरि अर्गनाइजेसन गर्छन्, फेरि जनतालाई उठाउँछन् है। अब त्यहाँ भएका चाहिँ नि मतलब के विकृतिहरूलाई फाँडफुँड गर्छन्, भाँड दिन्छन्। जस्तो अहिले जनार्दनले कुरा उठाएको छ नि, जनार्दनले कि अब चाहिँ नेतृत्व चाहिँ तपाईँले चाहिँ नि गर्नु पर्यो भनी
नेतृत्व हस्तान्तरण गर्नु पर्यो, प्रधानमन्त्री तपाईँ नै बन्नुहोस् भन्नुभएको छ।
है भन्दाखेरि त्यहाँ त तपाईँको चाहिँ नि गुरुङजीले पनि विरोध गर्नुभयो, अरूले पनि विरोध गरे कि प्रचण्डको विकल्प अर्को छैन भनेपछि प्रचण्डले अब आफ्नो भोइस अरूद्वारा निकाल्दैछन् भनेपछि त्यहाँ फुट्ने सम्भावना चाहिँ नि कम छ। फुटे पनि एक दुईजना फुट्छन्, जस्तो पहिले विप्लव फुटेको थियो त्यसै गरिकन जनार्दन फुट्लान्।
अहिले नारायण काजी वर्षमानले जनार्दनलाई साथ दिने सम्भावना छैन।
छैन।
हजुर
नारायण काजी त पहिलेदेखि नै एक्लै बसेको मान्छे हो होइन। नारायण काजी त तपाईँको चाहिँ त्यति एग्रेसिभ मात्र नराम्रो मान्छे पनि होइन, घुसिया पनि होइन, राम्रो मान्छे हो नारायण काजी। मतलब माओवादीभित्र पसेर पनि राम्रो काम गरेर देखाएको छ त्यो भुटानी शरणार्थीको काण्ड यसपालि, त्यो सबै उनले गरे हो नि त।
हजुर।
त त्यसैले मतलब के भने फुटी नहाल्ला अहिले। र माधव कुमार नेपालसँग मिल्ने भन्ने कुरा नि दिवा स्वप्न हो।
तर प्रचण्डले त 84मा यदि त हाम्रो पार्टीबाट प्रधानमन्त्री बन्ने अवस्था आयो भने तपाईँलाई नै दिन्छौँ, मिलाउँ भन्यो भनेर यति बेला हल्ला चलेको छ।
त्यो चाहिँ फकाउँछन्, जसरी केपीले फकाएको छ नि प्रचण्डलाई, त्यो फकाउन जाने नि उनले पनि होइन।
हजुर। अब यति बेला एमालेकी एकजना नेत्री पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि राजनीतिमा आउन खोजे जस्तो देखिन्छ। उहाँको सक्रियतालाई कसरी हेर्नु भएको छ तपाईँले?
उहाँ सक्रिय राजनीतिमा आउनु राम्रो होइन। उहाँले आनन्दले भूतपूर्व राष्ट्रपति भएर इज्जत लिएर बस्नुपर्छ।
तर मैले सक्रिय हुने कि नहुने भन्ने मेरो आन्तरिक इच्छा हो, कसैले त्यसलाई दमन गर्न मिल्दैन भन्नुभएको छ नि उहाँले त।
होइन, उहाँको आन्तरिक इच्छा भए नि कति कुराहरू बाहिर कुरा नि सुन्नुपर्छ उहाँले। उहाँले चाहिँ मतलब के भने सबै कुरा आफूले निर्णय गर्नु हुँदैन। र म चाहिँ नि उहाँलाई के सल्लाह दिन्छु, उहाँ मेरो अलिकति नजिकको पनि मित्र हुनुहुन्छ, त्यस कारणले उहाँलाई चाहिँ म के सल्लाह दिन्छु भने तपाईँले जुन पद एउटा धारण गर्नुभयो राष्ट्रको एउटा राष्ट्राध्यक्षको हैसियतले, त्यो त्यसलाई नै मेन्टेन गरेर बस्नु भने तपाईँको इज्जत सबैतिर बढ्छ होइन।
हजुर।
सबैले तपाईँलाई चाहिँ साझा रूपमा नेताको रूपमा मान्छन्। अब भोलि फेरि एमालेमा गयो भने एमालेको मात्रै नेता हुनुहुन्छ तपाईँ, काङ्ग्रेसले नि भोलि पुछ्दैन, भोलि तपाईँ
राष्ट्रपति भइसकेको मान्छेले फेरि कार्य कुनै पार्टीमा आउनु गलत हो।
गलत हो। अब जस्तो अहिले मैले केपी शर्मा ओलीलाई जसरी खुला रूपमा म त च्यालेन्ज गर्छु, तिमी भ्रष्ट हौ होइन, तिमीले राजीनामा गर्नुपर्छ, तिमी बस्नु सुहाउँदैन भनेर म भन्छु नि, तर मैले विद्यादेवी भण्डारीलाई भन्न मिल्दैन।
भन्नु पनि सुहाउँदैन।
तर यति बेला
तर उनी फेरि राष्ट्रिय उसमा राजनीतिमा आइन् भने त उनले त्यो आवाज पनि डाइजेस्ट गर्नुपर्छ,
तर केही दिन अघि विद्यादेवीले नै दिएको अन्तर्वार्ता सुने मैले एउटा, त्यसमा उहाँले अरू सभामुख लगायत संवैधानिक पदमा बसेका व्यक्तिहरू राजनीतिमा आएका छन्, अहिले पनि पार्टीमा गएका छन्, मैले किन नपाउने भनेर एउटा प्रश्न गर्नुभएको छ। नागरिकको अधिकार मैले किन नपाउने भन्नुभएको छ।
उहाँले पाउनुहुन्न। कतिको अब जस्तो प्रधान न्यायाधीश भइसकेपछि कुनै पनि मतलब के भने आयोगको अध्यक्ष बन्न पाउनुहुन्न, कुनै ठाउँमा जान पाउनुहुन्न। प्रधान न्यायाधीश भएको व्यक्ति कतै पनि फिट हुँदैन।
तर सभामुख त हेर्नुहुन्छ भने जस्तै अग्नि सापकोटा पनि सभामुख भइसकेका व्यक्ति हुन्, अहिले माओवादीका प्रवक्ता हुनुहुन्छ, महरा हेर्नुहुन्छ भने त्यस्तै छ।
सभामुख हुने त होइन, उनी चाहिँ तपाईँको चाहिँ नि सभामुख भइसकेको, सभामुख भएसम्म चाहिँ नि पार्टीको हुँदैन। सभामुख बाहिर आइसकेपछि उनी पार्टीमा जोइन गर्ने चलन छ, यहाँ मात्रै होइन अन्यत्र पनि। तर राष्ट्रपति भइसकेपछि चाहिँ नि अन्यत्र पनि छैन। उनलाई होइन राष्ट्रपति भन्ने पदलाई कति एउटा भनौँ गरिमायुक्त बनाएको छ,
कतिपयले उहाँले यदि राष्ट्रपति बनिसकेको व्यक्ति हुनुहुन्छ, राजनीतिमा आउनुभयो भने उहाँले राष्ट्रपति पूर्व राष्ट्रपतिको हैसियतमा पाइरहेको सेवा सुविधा त्याग्नुपर्छ भन्नुभएको छ। तर उहाँले त्यो कुरा मेरो व्यक्तिगत इच्छा हो, मेरो कारणले अरूको विगतका पूर्व राष्ट्रपति पूर्व सभामुखहरूको पनि अधिकार कुण्ठित हुन्छ, त्यसकारण त्यो मेरो व्यक्तिगत इच्छा हो भन्नुभएको छ। यदि उहाँ साँच्चै राजनीतिमा आउनुभयो भने उहाँले पूर्व राष्ट्रपतिको हैसियतमा पाउने सेवा सुविधा लिनु उचित हुन्छ कि हुन्न?
अनुचित हुन्छ। आउने हो भने उनी अनुचित हो, उहाँले लिनु पाइन्न।
तर त्यो मेरो व्यक्तिगत इच्छा हो भन्नुभएको छ उहाँले।
व्यक्तिगत इच्छा कहाँ गर्नु पाइन्छ? सरकारको चाहिँ नि मतलब के भने पूर्व राष्ट्रपतिको पदाधिकारीको हैसियतले सुविधा लिने अनि मेरो इच्छा व्यक्त गर्न पाइन्छ र? पाइन्न नि। इच्छा व्यक्त गर्ने हो भने उहाँ राष्ट्रिय चाहिँ नि मतलब सम्मान र चाहिँ सुविधाबाट अलग हुनुपर्छ।
समय केही मिडियाकर्मीहरू जस्तै म पनि एउटा त्यसैको भुक्तभोगी भएको छु, एमालेको हुँ, ओली विरुद्धका सामग्री प्रकाशन प्रसारण नगर्नुहोस्, यदि गर्नुभयो भने तपाईँलाई हामी पक्राउ गराउँछौँ भन्दै धम्की र सम्बन्ध नै नभएका घटनामा मुछेर उजुरी समेत दिइरहेका छन्। तपाईँ एउटा वरिष्ठ पत्रकार भएको हैसियतले पनि यस्तो प्रवृत्तिलाई के भन्न चाहनुहुन्छ?
होइन, यो त तपाईँको मतलब के भने राजनीतिभित्र त्यो भइहाल्छ नि, उसको विरोध नगर, उसलाई जय जयकार गर, मेरो नेतालाई जिताऊ, होइन मेरो नेताले झुटो बोल्छ भने ताली बजाएर चाहिँ जय भन, होइन त्यो त भनिहाल्छ नि। उसका चाहिँ झोले के, झोलेको मतलब के हो? तलब खाएर बसेका छन् झोले, होइन आफ्नो चाहिँ मतलब के भने हाकिमलाई चाहिँ नि खुसी तुल्याउन यो सर्कुलर गरे होला, त्यसमा तपाईँ चिन्ता गर्नु पर्दैन। जसरी मैले अहिले बोलेको छु होइन त्यो जस्ता जस्तै प्रसारण गरिदिनुहोस्, तपाईँलाई केही भयो भने म छँदैछु नि।
हुन्छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
हस्।